रिसोर्टमा छौँ र अहिले हामी यहाँनिर ताप्लेजुङ समाजले गरेको हाइकिङ कार्यक्रममा छौँ र हामी साथीभाइ लगायत हाम्रो सोल्टी यहाँ डिएसपी साहेब पनि हुनुहुन्छ, हाम्रो दाई यहाँ दिलेन्द्र नेमाङ हाम्रो दाई पनि हुनुहुन्छ।
धन्यवाद।
हामी चिनजानको धेरै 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 यहाँ हाम्रो अझै हाम्रो नजिकको दाई हुनुहुन्छ। यहाँ हामी चाहिँ आज हाइकिङ जान हाइकिङको लागि तयारी छौँ। अब यो हाम्रो स्टार्टिङ यहाँबाट हुँदैछ र स्टार्टिङ र यहाँ हाम्रो अझै चिनजानको साथी यहाँ बहिनी सरू बहिनी पनि हुनुहुन्छ। हामी सबैजना चाहिँ चिनजानको साथीहरू अहिले हामी यहाँबाट चाहिँ स्टार्टिङ पोइन्ट यहाँ हो र अब हामी खाजासाजा खाइसक्यौँ। अब हामी जानको लागि तयारी छौँ। अब यहाँदेखि स्टार्ट र इन्डिङ कहिले हुन्छ हेर्दै गर्नुहोला यो भिडियो। म लगातार भिडियो खिचिरहनेछु। धन्यवाद।
भएको छ, यहाँहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु। अब म यो औपचारिक कार्यक्रम अन्तर्गत म राष्ट्रिय गानको कार्यक्रम रहेको छ, राष्ट्रिय गान बजाइदिन हुन म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
समाजको हाइकिङमा आज हामी फर्स्ट चाहिँ हाम्रो वरिष्ठ समाजका गायक हाम्रो गायक भन्ते सामा एकदमै पुरानो वरिष्ठ गायक गुरुहरूमा हामी चाहिँ हाइकिङको रेडीमा छौँ है।
हाम्रो कार्यक्रम केही समयपछि रिबन काटेर हाम्रो हाइकिङको सुरुवात हुनेछ।
अब चाहिँ यहाँ रिबन काटेर हाइकिङको उद्घाटन हुन लागेको छ।
म पनि आइरहेको छु।
अब हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट चाहिँ गेटबाट भित्र पस्न लागेको छौँ। यहाँ आइपुग्यो हाम्रो ग्रुप। म्याम, नेपाली बोल्नुहुन्छ?
बोल्छु अलिअलि।
आजको हाइकिङ कस्तो हुँदैछ? How do you feel?
ओ, कस्तो रमाइलो तपाईँहरूसँगै जाने अनि तपाईँको जीवन अनि लक्ष्य त्यो 2020 को लागि सुन्ने बुझ्ने रमाइलो छ।
हो? हजुर हजुर हजुर। अनि हजुरको नाम?
मेरो नाम लिन्डा।
Linda.
Yeah, म यहीँ बस्छु तर म California, USA.
From where? Oh okay okay, thank you.
Yeah, you're welcome.
Taplejung सरोकारको चाहिँ के हुनुहुन्छ अरे दाइ तपाईँ?
म कार्य समितिको सदस्य।
ए, अनि आजको हाइकिङमा चाहिँ कतिजना जति छौँ होला अन्दाज?
1000 वरिपरि भेस्ट र टोपी तयारी बनाएको थियो अरे, र सबैले पुगेन भन्दाखेरि चाहिँ अझै 1000 भन्दा बेसी नै हुनुपर्छ हामी सहभागीहरू।
धेरै नै। यो त अहिलेसम्मको सबैभन्दा ठुलो धेरै जन भएको हाइकिङ भनेर अघि एनाउन्स गरिरहेको थियो नि, हो?
खै भन्नु त त्यही भन्छ, तर तथ्याङ्कमा चाहिँ मलाई थाहा छैन अहिलेसम्म।
हाइकिङ नजानेहरूलाई चाहिँ के भन्नुहुन्छ? हाइकिङ जाउँ स्वस्थ रहौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ दाइ?
हजुरले जुन भन्नुभयो त्यही नै हो यसको मेसेज पनि।
हजुर, नाम त के पो भन्ने सोध्नै बिर्सेछु।
मेरो कृष्ण केरेम।
केदेम, कृष्ण केदेम। हस्, thank you दाजु।
चाहिँ उकालो बाटो सकेर फेरि ओह्रालो लाग्दैछौँ। गएको गएकै अझैसम्म हामी डेस्टिनेसनसम्म चाहिँ पुगेको छैन अझै पनि।
जाडो लागेर अलिकति तेर्सो रहेछ।
बा ताप्लेजुङगे हाइकिङमा हिँड्दा हिँड्दा लाङ्गिङ खिराङहरू कै तारे फेरि घुसुम्म युङारा वारो आदाङ बसे आलगन पाँच थरे राङ चुङबुङ धनकुटे राङ चुङबुङ तीर्थमिलाङ चुङबुङ हप्तै बिस्याख्लर चुङमेल चाहिँ थकिनाङ नुबुङ क्याङ यलै आहिङ बाबु खे हायाल चुङबुङ ल आदाङ बसे ल।
ओके, आजको हाइकिङ कस्तो भइरहेछ बहिनी?
एकदमै रमाइलो। यस्तो प्रोग्राममा चाहिँ म फर्स्ट टाइम चाहिँ पार्टिसिपेट भएको होइन, लाइक रमाइलो अनि प्लस चाहिँ हेल्दी। अब हाइकिङ गरेको मैले यो लगभग फर्स्ट नै हो भन्नु पर्ला, त्यही भएर मलाई चाहिँ एकदमै इन्जोय अनि हेल्थलाई पनि हुने भनेर मलाई एकदम रमाइलो लागिरहेछ। अनि thank you के अरे ताप्लेजुङ समाज नेपाललाई।
हस्।